शाहले भन्छ, आमा अब बालेन सुध्रेन भने यो देश बेच्छ। हजुर
यो आक्रोश बालेन शाहप्रति।
हजुर, हाम्रो अहिले सम्माननीय बालेन शाहज्यू हुनुहुन्छ, उहाँको लागि। हजुर
अहिले पछिल्लो समय आएको नीति तथा कार्यक्रमले त बालेन शाहले नै भन्नुभएको छ, सारा देशलाई बनाउँछौँ, काया पलट इतिहासकै सबैभन्दा धेरै बजेट आयो, यसमा पनि सबैभन्दा बढी सुकुम्बासीहरूका लागि, व्यवस्थापनका लागि, सहकारीहरूका लागि, सब कुराका लागि ल्याएको छु यो डाइनामिक बजेट भनेर त तपाईँहरूले भन्दा भन्दा रोस्टरमा आएर जवाफै दिनुभयो त होइन र? यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
हजुर हजुर, एकदमै ऋण बोकाइरहनु भएको छ उहाँले, हामीलाई खुसी लागेको छ। हजुरहरूको टाउकोतिर पनि ऋण होला कि छैन होला है? सबैको छ होइन, खुसी लागेको छ।
भनेपछि बालेन शाहले ऋण मात्रै बोकाउनु भयो, केही गर्नेवाला छैन यो सरकारले।
हजुर, एकदमै खुसी लागेको छ। 1% पनि बालेन शाहले राम्रो काम गरेको हामी बुझ्दैनौँ, 1% पनि। अब भन्नुहोस्,
भनेपछि बालेन शाहले देशका लागि, देशको हितका लागि केही पनि काम राम्रो गरेका छैन।
जनतालाई रुवाउने, जनतालाई रुवाउने।
तपाईँहरूलाई अहिले विरोध गर्न पाउने मसला त दिएको छन् नि त नि।
हजुर,
तपाईँहरूलाई अहिले यसरी बोल्न पाउने मसला त दिएको छन् नि।
तपाईँ बोल्नुहुन्न, तपाईँको देश होइन, तपाईँ कहाँको हुन्न, तपाईँ कहाँको नागरिक, तपाईँ कहाँको नागरिक हो?
होइन, अहिले तपाईँ बोलिरहेको बालेनले दिएको मसलाले बोल्नु भयो होइन र?
तपाईँ यो मसलामा तपाईँ मुसिन चाहनुहुन्छ कि हुन्न? तपाईँ यो मसलालाई पिस्न चाहनुहुन्छ कि हुन्न? तपाईँ त यो मसलालाई स्वाद लिएर चाख्नुहुन्छ होला।
अहिलेसम्म दिएको थिएन नि त, अब पाउनु भयो नि त, अनि त्यही भएर जो पनि त्यही भनिरहेको छ नि त।
तपाईँ, मलाई लाग्छ कि अब पनि बालेन शाहलाई चाहिँ अब पनि साथ दिनेहरू, जस्तै तपाईँले अहिले प्याच्च सोध्नुहुन्छ नि हेपेर, तपाईँहरू जस्तो मान्छे यो नेपालको हो कि होइन भन्ने क्वेसन यो पिन्साले गर्न चाहन्छ। हजुर
गर्दैछन्।
खास गरी नि बालेन शाहले चाहिँ अहिले धेरैले के भनिरहेछन् भने बालेन्द्र शाहले यदि हामीले तिम्रो जग्गा मिचेका छौँ भने दिन पनि तयार छौँ, तर तिमीले दिनुपर्छ भनेर चाहिँ यो चाहिँ आङ्कुशे लगाए, यो चाहिँ शिकार थापेका हुन्। बालेन शाहले चारो देखाएर शिकार गर्दैछन्, अब नेपालको भूमि चाहिँ 100% फिर्ता ल्याउँछन् भनिरहेछन् क्या।
हजुर, यो चाहिँ उहाँ भक्तले भन्नुहुन्छ होइन, बालेन शाहको भक्तज्यूहरूले भन्नुहुन्छ, देशको माया गर्नेले भन्नुहुन्न। हामीलाई पनि लाग्छ बालेन शाहले जाल फाक्नु भएको छ, तर कस्तो जाल? भरमको जाल, भ्रमको जाल। के बुझ्नुभयो? भरमको जाल नेपाली जनतालाई चाहिँ अब के पिस पिस गरेर होइन यो देश बेच्ने त होइनन्, हामीलाई पनि त्यस्तै लागिरहेछ, जाल फाकिरहेको छन्।
त्यसो भए अहिलेको प्रधानमन्त्री नि भरामको प्रधानमन्त्री हो नि त। त्यसो भए
हजुर हजुर,
अहिले भइरहेको बालेन शाह प्रधानमन्त्री हुनुहुन्छ नि, तपाईँको लागि चाहिँ भ्रमको प्रधानमन्त्री हो त।
त्यो त हामीले आँखाले देखिरहेछौँ। हजुर होइन, हामीले आँखाले देख्छौँ।
त्यसो भए
हजुर, हजुरले हामीलाई हेप्न चाहनुहुन्छ भने हामी त्यही अनुसारको एन्सर दिन सक्छौँ। हजुर हजुर
तर आज नि जनताले केही समय अगाडि चुनाव हुँदै गर्दा दुई तिहाई दिए कि शानदार सहित बालेनले, यसलाई चाहिँ कुन रूपमा हेर्नु भएको छ? जनताले दिएको म्यान्डेट हो नि, बालेन शाहलाई दिएको म्यान्डेट त जनताले दिएको म्यान्डेट हो नि त, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
हजुर, यसलाई चाहिँ अब पहिला झापातिर हल्का हल्ला थियो होइन, जनताले दिएको भोट पनि होइन भन्ने कता कता हल्ला थियो। त्यस्तो कुरा त यत्रो पत्रकारज्यूहरूले निकाल्नै सक्नुहुन्न क्या तपाईँहरू होइन। तसर्थ दियो होला जनताले एउटा अहिले बदलिँदो समयमा आउनुभएको होइन बालेन शाह, जुन भाषण सिकी सिकी भए पनि मिठो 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 भाषण गर्नुहुन्थ्यो उहाँले होइन, तसर्थ जनताले दिए होला नि। हजुर, हामी पनि जनता हौँ, हामीले चाहिँ दिएनौँ। हजुर,
दिए होला नि भन्दा पनि दिए,
हिजोदेखि हर्क साम्पाङले होइन भनिरहनु भएको थियो राष्ट्रलाई घात गर्ला नै होइन, बिचमा उहाँहरू मिलेर अगाडि बढेको भए होइन, जनतालाई यो के हो त, कालोलाई कालो गोरोलाई गोरो भनिदिएको भए हुन्थ्यो क्या भन्ने कुरा छ क्या।
तर बालेन शाहले त पटक पटक चाहिँ
सुन्नुहोस् है, बालेन शाहले, सुन्नुहोस् है, म भन्न चाहन्छु कि बालेन शाहले यो के हो, यो के हो, एउटा के हो, पेपर होइन, पेपर हो नि। अहिलेको हल्लाको कुरा के छ, यसलाई हाम्रो बालेन दाईले चाहिँ भनिरहनु भएको छ कि यो चाहिँ देखाइरहनु भएको छ कि यो चाहिँ काँक्रा हो, काँक्रा हो, काँक्रा हो, काँक्रा हो है। 3 करोड जनताले होइन यसलाई हेरिरहेछ, यो त पेपर हो, कागज हो के कागज, तर बालेन शाहले यसलाई काँक्रा कि काँक्रा, काँक्रा कि काँक्रा भयो होइन। अब काँक्रा सबैले भनिसकेपछि यसलाई सबैले काँक्रा भन्यो कि काँक्रा, तर यो पिन्सा बाहेक, तर सत्यहरू बाहेक है यसलाई काँक्रा भन्यो। काँक्रा भनेपछि के गर्नु पर्यो? अब बालेन शाहले भन्नुभयो यसलाई काटेर चोबेर नुनसँग चोबेर खा, तपाईँ खान सक्नुहुन्छ यसलाई होइन, तपाईँ खान सक्नुहुन्छ हो, त्यो भइरहेको छ। हजुर
भनेको आज बालेन शाहले कुनै अप्रिय चिजलाई एकदम प्रिय बनाइरहेका छन्।
हजुर,
बालेनले भनेको राष्ट्रवाद खोक्रो राष्ट्रवाद हो, यही संज्ञा दिन खोज्नु भयो नि त तपाईँले।
एकदमै हजुर
त्यसो नि यस्तो नेपालमा राष्ट्रवादी नेता चाहिँ को छ?
हजुर।
नेपालमा राष्ट्रवादी नेता चाहिँ को छ?
नेपालमा राष्ट्रवादी नेता तपाईँ भन्न सक्नुहुन्छ, अहिले हामीले देखिरहेको हर्क साम्पाङ हुनुहुन्छ।
कसरी आधार दिनु त?
हजुर, भ्रष्टाचार गर्नुहुन्न होइन, यो आफ्नो देशको लागि भनेर होइन, आफ्नो जनताको लागि भनेर उहाँले चाहिँ रुई कराई गरी उफ्री झम्टी आफूलाई त्यागेर देशको लागि गरिरहनु भएको छ।
आधार दिनु नि। एक त एक्जाम्पल दिनु नि त भन्दैछु त, खोइ त एक्जाम्पल चाहिँ खोइ त, गर्नु चाहिँ भयो, के चाहिँ गर्नुभयो एक्जाम्पल खोइ त थाहा छैन मलाई।
हजुर, थाहा छैन तपाईँलाई? गएर हेर्नुहोस् होला नि, बुझ्नुहोस् होला, हर्क साम्पाङलाई पढ्नुहोस् होला।
कहाँ गएर हेर्ने? त्यही त कहाँ गएर हेर्ने, कहाँ गएर हेर्ने?
हजुर, जतासुकै जानुहोस् न, हर्क साम्पाङलाई खोजेर हेर्नुहोस् होला के।
त्यही त म खोइ त देखिनँ त, मैले यहाँ देखिनँ त।
तपाईँ को हो? यो नेपालको जनता हो कि होइन?
हो, मैले देखिनँ।
हो भने हेर्नुहोस्, तपाईँ यो देशमा के के गर्दैछ कसले तपाईँ बुझ्न चाहनुहुन्न?
त्यही त के गरिरहनु भएको छ त?
तपाईँलाई क्वेसन गर्छु, तपाईँ मलाई लाग्छ तपाईँ पत्रकार होइन, तपाईँलाई म क्वेसन गर्छु, तपाईँ क्यामेरा ठहराइरहनु भएको छ कि?
म होइन,
तपाईँलाई म क्वेसन गर्छु कि अहिले बालेन्द्र शाहज्यूले चाहिँ इन्डियाले हडपेको जमिन ल्याउनुको साटो आफै हामी नेपालीले हडपेको छौँ त्यो जग्गा भन्दाखेरि तपाईँलाई कस्तो लागिरहेछ?
त्यो गलत भनेको हो, गलत भनेको हो, गलत भने हो।
तपाईँलाई कस्तो लागिरहेछ? तपाईँलाई त खुसी लागेको होला यसमा जस्तो मलाई लाग्छ, त्यही भएर तपाईँ यहाँ झम्टेर बसिरहनु भएको छ, क्यामेरा ठड्याएर अगाडि आउनु भएको छ।
मलाई गलत भनिरहेको छु त, म गलत भनिरहेको छु त, म गलत भनिरहेको छु त।
भनेपछि आज बालेन शाहलाई जनताहरूले झुक्क्याए, अर्थात् जनतालाई बालेन शाहले झुक्क्याए।
बालेन शाहले भनेको अभिव्यक्ति गलत भनिरहेको
अब आउँदो चुनावमा बालेन शाहको अवस्था चाहिँ कस्तो रहला, राष्ट्रिय स्वतन्त्र पार्टीको अवस्था चाहिँ कस्तो रहला, तपाईँको नजरले के देखिरहनु भएको छ?
होइन, यस्तो लाग्छ अब उहाँले चाहिँ मैले गल्ती बोलेँ होइन, जनतालाई नै, हामी सम्पूर्ण नेपाली हो, मैले गल्ती बोलेँ, यसमा म माफी चाहन्छु होइन, म अब देशकै लागि गर्नेछु, देशकै कुरा सोच्नेछु भनेर चाहिँ जनतालाई होइन मैले हरेक कुरा चाहिँ उहाँले बताएर गर्नुभयो, सोधिएका क्वेसनको एन्सर उहाँले दिनुभयो भने होइन, बालेन शाह हो, I mean प्रधानमन्त्री हो नि होइन, प्रधानमन्त्री रहिरहनुपर्छ नि भन्न चाहन्छु।
भनेपछि आज यो सडकको माग चाहिँ बालेन शाहले आम माफी माग्नु पर्यो।
हजुर
बालेन शाहले सबैसँग सदनमा गएर मैले गलत गरेँ भनेर माफी माग्नु पर्यो।
हजुर, कि चाहिँ माफी माग्नु पर्यो कि चाहिँ खुसी खुसी राजीनामा दिनु पर्यो भन्न चाहन्छु कि। हजुर
बालेन शाहको राजीनामा चाहिँ अभिव्यक्तिको कारणले गर्दा दिनु पर्यो।
हजुर हजुर, एकदमै।
त्यसपछिको विकल्प चाहिँ के त?
अनि उहाँहरूको त्यस्तो छ त,
हर्क साम्पाङ बन्नुपर्ने,
दुई तिहाई सरकार। हजुर कसरी यसरी बताउनु भयो कि मैले यो भने दुई तिहाई सरकार छैन, दुई तिहाई सरकार छैन, उहाँहरू बिचमा कोही छैन त होइन, उहाँ रासोपाबाटै आउनु पर्यो नि अर्को होइन, जसले जनताले बोलाउँदा बोल्ने होइन, जनताले छुँदा छुने सरकार, छुई माग्ने सरकार, यस्तो सरकार आउनु पर्यो रासोपाबाटै।
त्यसपछि को बन्नुपर्छ? अर्को मान्छे चाहियो।
तर बालेन शाहले त आज भन्नुभएको छ कि मेरो काम बोल्ने होइन, चुनावमा पनि भन्नुभएको थियो धेरै भाषण गर्ने होइन, काम गर्ने हो। आज देख्नु भएन वैदेशिक रोजगारमा जाने सन्दर्भमा आज ल्याएका नीति तथा कार्यक्रममा हरेक नीति तथा कार्यक्रम हेर्नुहोस् न, घन्टौँ वर्षौँ लाग्दैन, मिनेटमा हुने कार्यक्रमहरू पनि ल्याउनु भएको छ।
हजुर, यस्तो हल्ला त धेरै छ हजुर। अब जस्तै होइन, यो माइती घरमा चाहिँ कतै एउटा पहाडमा गएर होइन, बालेन सरकार भन्दा आउनुभन्दा पहिला होइन, बिफोर एन्ड आफ्टर भनेर यो देखायो भने सबैले पत्याउँछन्। हजुर
भनेको बालेन शाहले भनेका यी सब कुराहरू मजाक हुन्।
हजुर, अहिलेसम्म हामीलाई त्यही लागिरहेको छ हजुर।
अहिले जुन नीति तथा कार्यक्रममा छ, स्वर्णिम ओलीले ल्याएको बजेट छ, बजेटका पोजिटिभ पक्षहरू के के छन्, कसरी हेर्नु भएको छ यसलाई? विरोधका लागि विरोध मात्र होइन होला, कसरी हेर्नु भएको छ?
हामीलाई हाँसो मात्रै लागिरहेछ हजुर, यसबारेमा ठिकै छ, चल्दैछ, हामीलाई हाँसो लागिरहेछ हजुर, हामीलाई हाँसो लागिरहेछ
तपाईँको नजरले देखेको एउटा पनि काम राम्रो लागिरहेको छैन।
के के चाहिँ समेटेन यो बजेटले भनिदिनु न एकचोटि।
हजुर।
के के चाहिँ समेटेन यो बजेटले तपाईँको मूल्याङ्कनमा?
त्यो चाहिँ यस्तो छ, कोही नेपाललाई होइन माया गर्नुहुन्छ होइन अलिअलि र बालेन शाहलाई माया गर्नुहुन्छ, उहाँहरूलाई थाहा होला हजुर। म चाहिँ यसबारेमा धेरैले बोलिसक्नु भएको छ होइन, म यो बारेमा बोल्न चाहिनँ हजुर।
तपाईँलाई अर्को एउटा प्रश्न, जस्तै बालेन शाहले केही काम पनि गर्नु भएन, राम्रो पनि गर्नु भएन भनेको छ। यदि तपाईँको पार्टीलाई तपाईँले कल्पना गरेको नेपाल चाहिँ कस्तो खाले नेपाल हो, तपाईँले के के गर्नुहुन्छ र कसरी गर्नुहुन्छ, तपाईँ त्यो चाहिँ बताइदिनुहोस् न।
हजुर, हाम्रो जस्तै हामीले कल्पना गरेको नेपाल यस्तो छ, अब सिधै ऋणमुक्त होस् होइन, त्यस्तो चाहन्छौँ।
हजुर,
अब त्यही त हो नि, अब विकास होस्, युवाहरू चाहिँ खाडीमा गरेर नमरुन् होइन।
त्यो कसरी गर्न सकिन्छ भन्न खोजेको हो क्या। तपाईँ यदि प्रधानमन्त्री हुनुभयो अरे, तपाईँ प्रधानमन्त्री हुनुभयो भने तपाईँले के कसरी गर्नुहुन्छ, त्यो एउटा स्ट्राटेजी त होला नि त, त्यो स्ट्राटेजी के हो त्यो बताइदिनुहोस् न।
म प्रधानमन्त्री भएँ भने म त्यसरी हिँडेको छैन हजुर है।
ऋणमुक्त कसरी बन्न सकिन्छ?
मैले चाहिँ हामीले
होइन, तपाईँको पार्टी पुग्न सक्छ, तपाईँ पार्टीको
तपाईँको नेता बालेन, तपाईँको नेता
होइन यो
कार्यकर्ता हुनुहुन्छ
हामी श्रमदाता हजुर, देशको
सुन्नुहोस् न, तपाईँको नेता,
होइन, पार्टीको कार्यकर्ता
श्रमदाता हजुर।
तपाईँको श्रम पिता हर्क साम्पाङले बारम्बार भनिरहनु भएको छ, म प्रधानमन्त्री त्यो बेला पनि भन्नुभएको थियो जुन बेला जेनजी आन्दोलन भएको थियो, म देशको नेतृत्व गर्छु।
तपाईँले नामबाट फेरेको हो।
यदि यो देशमा अहिले बालेन्द्र शाहको ठाउँमा हर्क साम्पाङ भएको भए, हर्क पथमा यो देश हिँडिरहेको भए आज कस्तो बजेट ल्याउँथ्यो, त्यो कुरा क्लियर गरिदिनु। शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, रोजगारीको क्षेत्रमा भिजन के छ त्यो कुरा क्लियर गरिदिनुहोस्।
हर्क साम्पाङको भिजनहरू पनि होइन तपाईँहरूले खोजेर हेर्नुहोस् होला भन्न चाहन्छु। तपाईँहरूले धेरै बुझ पचाउनुहुन्छ क्या, यसरी पेल्नुहुन्छ कि तपाईँहरू होइन। हामी त बोल्दा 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 थाकेको अवस्था छ क्या हजुर,
होइन, तपाईँ पनि पार्टीको कार्यकर्ता हुनुहुन्छ, त्यो हिसाबले मात्रै सोधेको, त्यसमा अन्यथा सोध्न त पाइयो नि।
त्यसो देशको परिकल्पना तपाईँले भनिदिनुहोस् न, पार्टीको परिकल्पना किन घोषणा पत्रमा के त होला नि त, सबैलाई थाहा छैन,
होइन, सबैलाई थाहा छ कि यो नेपालमा जति पनि जनताहरू हुनुहुन्छ नि सबैलाई थाहा छ कि भुज पचाइरहनु भएको अवस्था छ।
होइन थाहा पनि नहुन सक्छ नि त।
हामीले चाहिँ अहिलेको प्रधानमन्त्रीको कुरा चाहिँ है, हजुर,
होइन, तपाईँले सरकारमा पुग्नुभयो भने तपाईँले गर्ने कार्य के हो?
जाने जाने बालेन शाहलाई यो सरकारलाई के चेतावनी दिन चाहनुहुन्छ?
देश मुक्त ऋण मुक्त कसरी बनाउन सकिन्छ?
1 2 3 चेतावनी दिएर जानुहोस्।
बालेन शाहलाई चेतावनी त्यही हो है, सुध्रिनुहोस् होला होइन, आफ्नो देशलाई माया गर्नुहोस् होला।
सुझाव।
हामी त क्वेसन गर्छौँ होइन, हृदयदेखि क्वेसन गर्छौँ, बालेन दाई के तपाईँ यही देशको होइन नागरिक हो किन भन्नुहोस् न? हिजोको दिनमा नागरिकता उहाँले कित्ते गर्नुभएको हो कि होइन? होइन, मधेसका छोराले नागरिकता कित्ते गरेर शाहवंशीतिर आउनु भएको हो कि होइन? त्यो तपाईँहरूलाई थाहा छैन होला होइन, बुझ पचाउनुहुन्छ होला, ठिकै छ, हामीले चाहिँ सुनेको हो होइन, हामीले देखेको पनि हो। र अहिले उहाँले नेपालीले नै इन्डियाको भूभाग चाहिँ जस हडपेर बसेको छ भन्दै गर्दा के उहाँ बा कतै इन्डियाको नागरिक त होइन भन्न चाहिँ हामी चाहन्छौँ।
खुला सीमा छ, कतै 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 भूमिहरू त्यो किनभने पिलरहरू जुन राखेको छ नि त्यो पनि अहिलेसम्म क्लियर देखिँदैन।
र हामीलाई चाहिँ
नेपालले पनि यो मेरै हो, इन्डियाले पनि यो मेरै हो भने क्लियर त देखेको छैन। त्यही आत्मा भनेको हो कि भन्ने शङ्का नै छ क्या।
हजुर, त्यो कुनै पनि प्रधानमन्त्रीले जस्तै अघि मैले भनिसकेको छु कि कुनै पनि आफ्नो घरको मान्छेले चाहिँ होइन, यो मैले चाहिँ उसको ऋण खाएको छु, ऋण खाएको छु, ऋण खाएको छु भनेर हिँड्दैन क्या हजुर है। यो एउटै प्रश्न हजारचोटि सोध्नुहुन्छ, बुझ पचाइ बुझ पचाइ सोध्नुहुन्छ, तसर्थ एन्सर दिनै मन लाग्दैन क्या हजुर।
त्यस्तो नि तपाईँले नेता भनेको हर्क साम्पाङ जस्तो हुनुपर्छ भन्नुभयो होइन, तर अस्तिको गत निर्वाचनमा रासोपाले 182 सिट ल्यायो, तपाईँको पार्टीले 7 सिट ल्यायो।
साँच्ची हजुर हजुर,
जनताले त हर्क साम्पाङ जस्तो नेतालाई पत्याएनन्, मानेनछन् नि त होइन? किन बुझाउन नसकेको हो तपाईँहरूले जनतालाई?
यस्तो हो, सत्य कुरा सधैँ तितो हुन्छ पत्रकारज्यू होइन, तितो लाग्छ नि त सत्य, त्यही भएको कारण हो। बिस्तारै बुझ्नुहुन्छ, बुझ्नु पनि पर्छ क्या है।
जनताले चाहिँ किन बुझ्न सकेनन्, मेरो प्रश्न यो थियो कि।
तपाईँले बुझाउन सकेन कि जनताले बुझेन?
होइन, नबुझ्नु भएको एउटा सामाजिक सञ्जालको दुरुपयोग भएको छ होइन।
हो,
हामी पूर्व जाँदाखेरि है, पूर्वमा मधेस समुदायको हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ हाम्रो कुराहरू सुनिराख्नुहुन्न थियो कि मधेसको छौरालाई हामी छाप हान्ने हो, मोदी सरकार ल्याउने हो भन्नुहुन्थ्यो कि।
अब
अनि पश्चिम सुदूरपश्चिममा जाँदाखेरि बाहुनको छोरा बालेन शाहलाई भोट हाल्ने हो भन्नुहुन्थ्यो क्या। त्यो एउटा जाति होइन, यो पहिला नातावाद कृपावाद के के हुन्थ्यो अरे नि त होइन, अहिले त्यही हो क्या, जात धर्म होइन, जात धर्मबाट चाहिँ उठ्नु पर्यो क्या। हजुर, हस् हजुर।
हस्, धन्यवाद यहाँलाई।
हस्, thank you.